Welcome to Australia. Welcome to Mount Kosciuszko. Mount Kosciuszko जाने बाटो म जाँदैछु। कति सुन्दर छ। यहाँबाट होटोङ्गा 45 किलोमिटर छ। यतापट्टिको फार्मल्यान्डको दृश्य कति मनोरम, अगाडिपट्टिको दृश्य। आहा, सेयर गर्नु होला भिडियो र मसँगै अस्ट्रेलियाको यात्रा गर्नु हुन सक्नुहुनेछ। आगामी दिनहरूमा म अस्ट्रेलिया ट्राभलको भिडियोजहरू यसरी नै म लिएर आउँछु। मसँग जोइन हुनुहोला र मेरा कमी कमजोरीहरू औँलाइदिनु होला, जस्तो कि sound quality, video quality, way of doing. I'm slowly starting. यहाँ लेखिएको छ no lithium battery said Kiewa Valley. Lithium battery चाहिँ प्रयोग नगर्नु भनेर लेखिएको रहेछ, किनभने यो इन्भाइरोमेन्टलाई लिथियम ब्याट्रीले खराब गर्छ, त्यही कारणले लिथियम ब्याट्रीको प्रयोग नगरौँ भनेर लेखिएको छ। आजको मौसम न्यानो छ। यहाँनिर रेस्ट एरिया लेखिएको रहेछ। मलाई अहिले रेस्ट गर्नु छैन, पछि कुनै दिन गरौँला। बेन्च चेयरहरू बनाइदिएको रहेछ। बाटो एकदमै घुमाउरो छ भनिएको छ साइनमा। अस्ट्रेलियामा पहेँलो साइन जो यसरी देखिएको छ यहाँनिर, यो पहेँलो, यो भनेको वार्निङ साइन हो। ड्राइभिङ गर्दाखेरि अगाडि यस्तो हुनेवाला छ है भनेर पहेँलो कलरले वार्निङ जनाउँछ, सूचना दिन्छ। त रातो कलरको दिएको छ भने तपाईँले कम्पलसरी गर्नै पर्ने हुन्छ है, त्यो वार्निङ होइन, you must have to do. जस्तो स्टप साइनमा, गिभ वे साइनमा यहाँ राम्रो बाटो आउँदैछ भनेर जति पनि रातो डिस्प्ले गरिएको हुन्छ रोड साइनमा, त्यो भनेको you must have to follow. तर पहेँलो भनेको इन्स्ट्रक्सन, यस्तो हुनेवाला छ है भनेर सूचना, र सचेत भएर गाडी कुदाउने। अब म ट्राभलको एउटा स्टोरी सुनाउँछु। बाटो यात्रा गर्दाखेरि अगाडि हेर्नु पनि होला, दायाँ बायाँ पनि हेर्नु होला। कति सुन्दर पहेँलो हरियाली, न पहेँलो पनि हरियाली पनि सबै रङहरू छ। अह, प्रकृति कति सुन्दर छ, रङ्गी बिरङ्गी। म एउटा सुरुको इन्डियाको ट्राभल एक्सपिरियन्स सुनाउँदैछु मेरो कथा। न्यु दिल्लीमा के भयो भने दारी र केस बनाउनु थियो। मैले दाम सोधिनँ, साधारण हजम थियो। अनि दारी र केस बनाएको कति होला, कति पनि होइन भने सट्ट दारी र केस बनाएँ। बनाइसकेर त लास्टमा उसले पैसा मलाई कति हो दाम भन्दाखेरि 8000 भन्यो। ओके। अनि मैले त यत्रो पैसा हो र भन्दा पर्छ यति के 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 भन्यो। That's okay, तपाईँको रुल सिस्टम के छ भनेर मैले दिएँ है। अनि म होटलमा आएँ। होटलमा आएर होटलवाला सोधेँ दारी केसको कति लिन्छ यहाँ भने। अनि दारी केसको बिग्नै लियो भने 150। Okay, thank you. अनि मैले इन्डियन गभर्मेन्टको over pricing 2019 act निकालेँ। त्यहाँनिर के भनिएको रहेछ भने कसैले तोक्नुपर्नेछ दोकानमा दाम यति हो भनेर, त्यो तोकेको भन्दा ज्यादा लियो भने सुरुमा लिगलै केस हुने रहेछ, तपाईँ त अदालतै जानुपर्ने रहेछ, 5000 फाइन र अदालतमा जानुपर्ने रहेछ। मैले सर त्यो लिस्ट मोबाइल फोनमा निकालेँ। भोलिपल्ट गएँ, नमस्कार भने नमस्कार, एकदम मुस्कुरायो, खुसी थियो। अनि मैले भने मलाई हिजो दारी केस काटेको 8000 को चाहिँ रिसिट चाहियो भने। अनि रिसिट उसले अहिले छैन रिसिट, हामी कहाँ त्यस्तो रिसिटवाला, त्यस्तो होइन। अनि पैसा लिने रिसिट नदिने भन्दा होइन, हाम्रो 1 बजे आउनु, रिसिट मेरो घरमा छुटेको छ, अनि त्यस्तै हो भन्यो। अनि रिसिट छुट्यो, रिसिट छुट्यो। मैले पैसा छुट्याएको भए के हुन्थ्यो भन्दै भन्दै ल सिधा सिधी कुरा गरौँ। यो हिजो तपाईँले जो 8000 मलाई चार्ज लगाउनु भयो, यो यदि तपाईँको रेटभन्दा ज्यादा हो रहेछ भने तपाईँले भारत सरकारको 2019 एक्ट अनुसार जेल जानुपर्छ। म पुलिस बोलाइदिउँ अहिले, मलाई त्यस्तो अनुभव भयो, म पुलिसदेखि सहयोग माग्यो भनेपछि ए भाइ म चुप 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 भनेर मलाई थुमथुमी तेरो होटल कहाँ छ भन्यो, यहाँ परतिर हो, किन चाहियो होटल, जाउँ त्यहाँ गएर कुरा गरौँ, यहाँ हुँदैन यहाँ। मतलब त्यसले पुलिस बोलायो भने दोकान बन्द हुन्थ्यो, त्यहाँ नगरौँ, आइज बस भाइ कुरा गरौँ, हेल्दी टकिङ गरौँ। अनि होटलमा गयो, अनि होटलवालाले फेरि किन ल्याएको यसलाई, यहाँ सब क्यामेरा कनेक्ट छ यो, होइन ठिक छ, यसले लुट्नु लुट्यो यहाँ भनेर भन्दाखेरि उसले मलाई पैसा वापस गरिदिएको। त्यही कारणले इन्डियामा जहिले पनि दाम सोधेर केही रेट सेट केही पनि छैन त्यहाँ तपाईँलाई फसाइदिन सक्छ। पहिला दाम सोध्ने, यति हो भन्छ, हजुरलाई इच्छा लाग्यो भने जाने, होइन भने ट्राई गर्ने। यो हो मेरो ट्राभल स्टोरी। अब अर्को ट्राभल स्टोरीको लागि स्टे ट्युन, हेर्दै गर्नु होला। अहिले भने यो माउन्ट कोजियोसको को चाहिँ यात्रा गर्दैछौँ। म भरे विभिन्न फोटोग्राफ्सहरू, भिडियोजहरू फेरि प्रस्तुत गर्नेछु। See you again.